फर्स्ट बेबी पछि मात्र डट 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 युज गर्न मिल्छ।
हजुरहरूको फ्यामिली मिलेर बस्ने सम्भव छ कि छैन अबको दिनमा? मेरो बाबा कहाँ हुनुहुन्छ र अहिलेको बाबा चाहिँ मेरो को हो? आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अरूको आङमा जुम्रा हिँडेको देख्ने किन? अब कसरी
त्यस्तो हामीले प्रोटेक्सन यताउता केही पनि युज गर्दैनौँ, तैपनि अब हामीले एकअर्कामा त्यस्तो पाएको छौँ शक्ति।
त आमा चाहिँ कुन दिदीसँग कुन ठाउँमा बस्नु भएको अरे? युट्युबको इन्कम कति हुन्छ त एक महिनामा? तपाईँहरूको फेभरेट भ्लगर को हो? तपाईँ दुईजनाको उमेर कति हो?
मेरो दिमागले चाहिँ मेरो बुढी जति सोच्न सक्दैन।
त्यो कुरामा चाहिँ अरूलाई चित्त दुखाइ चाहिँ धेरै भएछ क्या। गणेश बाबु किन यति धेरै दुब्लो भएको छ?
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
Yes guys, हिजो चाहिँ हामीहरूले कम्युनिटी पोस्ट यानि कि कम्युनिटी पोस्ट अपलोड गरेको थियौँ साथीहरू, जसमा चाहिँ हामीहरूले भनेको थियौँ कि हजुरहरूको मनमा जे जस्तो कुराहरू लाग्छ सोध्नु होला हामीलाई, हामी चाहिँ क्युएनए भिडियो ल्याउँदैछौँ भनेर होइन। सो साथीहरू, हजुरहरूले एकदम धेरै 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 क्वेसनहरू सोध्नु भएको छ। कतिपय कुराहरू चाहिँ एकदम सिमिलर पनि छ होइन, जसको चाहिँ हामीहरूले एकजनाको मात्रै पिक गरेको छौँ। माइन्ड नगर्नु होला कि मेरो पिक आएन, मैले सोधेको कुरा आएन भनेर चाहिँ नरिसाउनु होला, किनकि हजुरहरूमा चाहिँ दुई तिनजनाको चाहिँ सिमिलर भएको छ क्या।
तपाईँहरूको क्वेसन आएको छैन भनेपछि तपाईँहरूले यो सोच्नु होला कि होइन यो क्वेसन चाहिँ धेरै आएको रहेछ, त्यही भएर चाहिँ उहाँहरूले एकजनाको पिक गर्नुभएछ भनेर चाहिँ त्यसरी लिनु होला। अनि साथीहरू, हामीले चाहिँ अब यो भिडियो बनाइसकेको छौँ नि त। यो भिडियो बनाइसकेपछि पनि हजुरहरूले देखेर त्यहाँ फेरि कमेन्टहरू गर्नुभएको होला, क्वेसनहरू गर्नुभएको होला होइन। अब त्यो चाहिँ नसोच्नु होला साथीहरू। अब हामीले भिडियो गराइसकेपछि फेरि त्यो क्वेसनलाई कसरी लिएर गराउने, कोही कोहीजनाको क्वेसन पनि छुट्न सक्छ, त्यो कुरामा चाहिँ प्लिज माइन्ड नगर्नु होला। एकचोटि भएन अर्कोचोटि हजुरहरूको क्वेसन हामीले लिने नै छौँ होइन। अब चाहिँ हामी अहिले भिडियो बनाउँदैछौँ बिहान बिहान साथीहरू। अनि यहाँ हाम्रो घर नजिकको भ्यू टावरमा आएर पछाडि ब्याकग्राउन्डमा पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले चराचुरुङ्गीको आवाज के साथीहरू, चिरचिर चिरचिर
Oh my God, चराचुरुङ्गीको आवाज, पछाडि त्यो सेतो फुल, कम्बिनेसन नै बवाल भएको छ।
पखल
अनि हजुरहरूले चाहिँ कमेन्ट गर्न पाएन, मेरो कमेन्ट आएन भने पनि यो भिडियोमा गर्नुहोस् न, हामी हेरिहाल्छौँ नि।
हेरिहाल्छौँ साथीहरू। अनि नेक्स्ट भिडियोमा हामीले भनिहाल्छौँ, त्यही नै हो।
यस,
ल अब चाहिँ हामी मस्तले यहाँ सेटअप मिलाएर हजुरहरूको मनमा लागेको कुराहरूलाई चाहिँ हामीले लिएर आइसकेको छौँ होइन। मस्तले हजुरहरूको मनको कुराहरू हामीले मस्तले खुलस्त रूपमा आज कुनै पनि कुराहरू नलुकाएर, कुनै पनि कुराहरू नढाँटेर सबै कुराहरू हामीले भन्ने नै छौँ, हजुरहरूलाई बुझाउने कोसिस गर्नेछौँ साथीहरू।
अब चाहिँ हामीहरू रेडी छौँ हजुरहरूको प्रश्नको उत्तर दिनको लागि। म चाहिँ एकदम धेरै नै एक्साइटेड छु साथीहरू होइन, किनकि अब यत्रो वर्ष मतलब हामीले 200K मा पनि क्युएनए ल्याएनौँ है, ल्याएनौँ।
ल्याएनौँ।
100K मा चाहिँ क्युएनए लिएर आएको थियौँ, आफ्टर 300K मा चाहिँ अहिले क्युएनए लिएर आउँदैछौँ।
जे होस्, अब हामीले भनिरहेको प्रश्नहरू पनि छन् कतिपय त होइन, त्यही पनि अब क्युएनए भनिसकेपछि यसमा चाहिँ स्पष्ट भन्नुहुन्छ होला भन्ने आश लाग्छ नि त।
यस,
त्यो भएर त तपाईँहरूले फेरि त्यही प्रश्नहरू गर्नुभएको छ साथीहरू। ठिक छ, हामी खुलेर अरू अरू दिनको जस्तो अब यो त्यो भन्नुभन्दा पनि यसमा हामी खुलेर नै स्पष्टीकरण चाहिँ हजुरहरूलाई दिनेछौँ। अनि फर्स्टमा चाहिँ रहेको छ मेरो बुढोको सालीकै कुरा गरौँ होइन। अब क्वेसन चाहिँ हामीले कसरी गऱ्यौँ भने साथीहरू, हिजो साँझ पोस्ट गऱ्यौँ अनि त्यही क्वेसनलाई हामीले बिहान पिक गरेर भिडियो बनाइहाल्यौँ कि, त्यो भएर धेरै क्वेसनहरू आउन पनि पाएको छैन।
त्यही भएर आज दिनभरि बसेको भए अझ बढी आउँथ्यो होला, किनकि साथीहरू आज दिनभरि हामी बस्न सक्दैनौँ नि त। सो त्यही भएर चाहिँ आजको आज नै हामीले यो भिडियो बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ साथीहरू हजुरहरूको प्रश्न धेरै हामीले लिन नपाए पनि हामीहरूले हजुरहरूले जति कमेन्ट गर्नुभएको छ त्यही अनुसारमा चाहिँ हामीहरूले प्रश्न लिएको छौँ।
फर्स्टमा यो कमेन्ट रहेको छ साथीहरू, तपाईँहरूले पनि हेर्नुहोस् र हामीले पनि हेर्छौँ होइन। एलिसा दिदीले +2 कुन सब्जेक्ट पढ्नु भएको र निशान दाईको 11को बोर्ड इक्जामको जिपिए र एलिसा दिदीको 10को जिपिए कति हो अरे? अब गाह्रो पर्यो।
अब यो गाह्रो पऱ्यो साथीहरू। निशानको चाहिँ अलि राम्रै थियो साथीहरू होइन, अब मेरो सालीको पनि नराम्रो चाहिँ भन्न मिल्दैन, राम्रै हो। अब कान्छीले चाहिँ केसबाट इक्जाम दिनु लागेको? नेपालीबाट हो क्या सायद, मेजर नेपाली
का मेजर नेपाली हो त्यसको के पो साथीहरू, हामी आफ्नो दुनियाँमा हुन्छौँ।
मेबी हुनसक्छ,
सरी साथीहरू, सरी,
मेजर नेपाली होइन र? एकचोटि फोनै गरेर सोधौँ न।
फोन गरौँ त। अनि निशान्त र कान्छी चाहिँ एउटै हो साथीहरू, निशान्त पनि 12 हो, कान्छी पनि 12 हो, निशान्त 11 होइन, होइन बेबी? दुईजनै 12मै हो साथीहरू।
यस, दुईजनै बाह्रमा। हेलो
को सिधै को भन्छ
कान्छी,
हेलो
कान्छी
हजुर दाजु हो?
तिमीले
थाहै त्यस्तै को भन्छ नि।
खै कान्छीलाई दिनु त मम्मी,
ल हजुर,
कुन सब्जेक्ट लिएको अरे?
मैले एजुकेसन।
एजुकेसन
ल ल भयो। अनि निशान्तको
जिपिए कति आएको भन्नु न।
जिपिए कति आएको तिम्रो?
कहिले?
त्यो 11मा हो क्या? अँ 11मा।
ल त साथीहरू, हामीले चाहिँ फोन गरेर पनि सोधिसकेको छौँ, तपाईँहरूले पनि हेर्नु नै भयो होला। कान्छीले चाहिँ एजुकेसन लिएको छ भनेपछि हाम्रो निशान्तले चाहिँ साथीहरू साइन्स लिएर पढेको, उसले चाहिँ अब लेसी दुईजनाको अब 12को रिजल्ट कस्तो आउँछ त्यो त साथीहरू हामीले कुर्नु नै पर्ने हुन्छ। तर 10मा चाहिँ दुईजनाको रिजल्ट चाहिँ एकदमै राम्रो थियो है। निशान्तको चाहिँ अलि अलि राम्रो थियो, तर हाम्रो कान्छीको चाहिँ ठिक ठिकै एभरेज नै थियो भनौँ होइन।
नेक्स्ट क्वेसन तपाईँहरूले पनि हेर्नु साथीहरू, अनि हामी पनि भन्नेछौँ। म तपाईँहरूको भिडियो सधैँ हेर्छु, मेरो घर इलाम हो। मेरो प्रश्न एउटा छ कि फुपू भन्नुहुन्छ नि, कतापट्टिको फुपू हो, मैले नबुझेको कुरा है अरे।
अब मेरो फुपू त एउटा मात्रै हुनुहुन्छ साथीहरू, मेरो तर्फबाट, हाम्रो घरतिरको तर्फबाट होइन। जुन फुपू तपाईँहरूले बेला बेलामा आएको देख्नुहुन्छ होला, माया दिदीको मम्मी होइन।
बुढी बुढी हुनुहुन्छ नि, अस्ति आमालाई भेट्न आउनु भएको थियो नि हस्पिटलमा, बुढो फुपू, उहाँ चाहिँ उहाँको फुपू हाम्रो मेरो ससुराबाको एउटै दिदी, उहाँ चाहिँ हाम्रो एउटै फुपू हुनुहुन्छ, घरपट्टिको फुपू साथीहरू।
अनि अब उसको वान एन्ड ओन्ली फुपू।
अस्ति जुन चाहिँ हाम्रो हस्पिटलमा भेट्न पनि आउनु भएको थियो आमालाई, उहाँ फुपू हाम्रो माया दिदीको मम्मी।
अब उसको घरतिरको फुपू चाहिँ धेरै हुनुहुन्छ साथीहरू, यानि कि उसको त्यो माइततिरकोबाट चाहिँ फुपूहरू धेरै हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ एकदम बढी मात्रामा देख्ने फुपू भनेको निशान्तको मम्मी।
निशानको मम्मी चाहिँ कतापट्टिको भनेपछि हाम्रो यो जुन बुढो आमा हुनुहुन्छ नि अहिले बिरामी हुनुभएको, उहाँ आमाको आफ्नै माइली बहिनीको जेठी छोरी फुपू हो साथीहरू।
यस,
अब हाम्रो चाहिँ यो हाम्रो मेरो बुढो आमाको चाहिँ अब दुईवटा छोरी एउटा छोरा हो मेरो बाबा। अनि अब बाबा मेरो बाबा पनि अब हराइहाल्नुभयो साथीहरू, थाहा छैन कहाँ हुनुहुन्छ, 14-15 वर्ष भइसक्यो इन्डिया गएको मान्छे, कन्ट्याक्टमा आउनु भएन, 14-15 वर्ष भयो। अनि दुईवटा फुपू चाहिँ हुनुहुन्थ्यो, दुईवटा फुपू पनि बितिसक्नुभयो। हाम्रो यो आमाको चाहिँ मेरो बुढो आमाको चाहिँ छोराछोरी कोही पनि छैन। त्यही भएर तपाईँहरूले चाहिँ फुपू भनेर यसरी कन्फ्युज हुनुहुन्छ कि नातिनीले हेरिराख्नु भएको छ अनि फुपू भन्नुहुन्छ, फुपूले किन हेर्नुहुन्न, त्यो खालको कन्फ्युजन भइरहेछ कि यहाँ।
ए होइन नि साथीहरू, हाम्रो आमाको छोरी होइन नि त उहाँ, हुन त हो कि तर बहिनीको छोरी हो क्या उहाँ।
त्यो बहिनीको छोरी
त्यस्तो हो, त्यसरी कन्फ्युज हुन पाइन्न नि।
अनि
उहाँ आमाको त दुईजना मात्रै छन्, गणेश र टिका, आफ्नो कोखबाट जन्मेका
नाति नतिना हामी आफ्नो कोखबाट भन्दा नि फेरि छोराको यस्तो हो साथीहरू।
छोराको छोरी, छोराछोरी
हामी चाहिँ म र गणेश चाहिँ हाम्रो आमाको एउटै छोरा हो, दुईवटा छोरी हो, एउटै छोराको छोरा र छोरी गणेश र म सन्तान भइहाल्यौँ, म नाति नतिना भयौँ हामी। अनि दुईवटा छोरी चाहिँ बित्नुभयो, हाम्रो बाबा हराउनु भयो, त्यो हो। हाम्रो आमाको सन्तान चाहिँ कोही पनि हुनुहुन्न अहिलेको अवस्थामा।
छैन। त्यही भएर चाहिँ अब कन्फ्युज नहुनु होला साथीहरू। जुन फुपू हामीले बेला बेलामा तपाईँहरूलाई भनिरहेको हुन्छौँ, हाम्रो बुढो आमाको बहिनीको छोरी हुनुहुन्छ है उहाँ चाहिँ, जेठो छोरी।
छोरी यसरी कन्फ्युजन क्लियर साथीहरू। अब चाहिँ
ल नेक्स्ट क्वेसन.
नमस्ते नेपाली, सायद हामी एउटै एजको छौँ होला, त्यही भएर के सम्बोधन गर्नु जस्तो लाग्यो र हाम्रो जीवन कथा पनि कहीँ कतै सेम सेम नै लाग्छ। सधैँ त म भिडियोमा कमेन्ट गर्दैन, तर सबै भिडियो मैले हेर्छु। मलाई एउटा कुरा सोध्न मन छ, बेबी प्लानलाई किन यति पर पुऱ्याउनु भएको? यसको आन्सर त धेरै पटक दिइसक्नुभयो, तर अझै कति पछि भन्ने मलाई लागेको। के थाहा भोलि हजुरको सन्तानले खुसी र सुखको बाटो मात्रै लिएर आउँछ कि? Thank you so much हजुरको
Oh my god, thank you so much यति राम्रो सजेसन, यति मिठो कमेन्टको लागि साथीहरू।
कमेन्टको लागि।
अब तपाईँले चाहिँ यति मिठो कमेन्ट गरिसक्नु भएको छ, यसको प्रश्नको आन्सर हामीले नदिनु त कुरै नै हुन्न। फर्स्ट अफ अल चाहिँ हजुरको क्वेसनलाई चाहिँ हामीले धेरै धेरै सम्मान गर्नुपर्ने हुन्छ। यो प्रश्नको चाहिँ हामीले मजाले उत्तर दिन्छौँ है त। यसको उत्तर चाहिँ के हो त बेबी?
के हो भने साथीहरू, अब तपाईँले एउटा कुरा भन्नुभयो, त्यो कुराले नै मेरो एकदम धेरै मन छोयो होइन। कतै तपाईँहरूको बच्चाले खुसियाली नयाँ कुराहरू लिएर पो आउँछ कि भनेर भन्नुभयो होइन, त्यो कुरा सुनेर चाहिँ मेरो मन
किनकि हाम्रो जीवन अहिले अन्धकारमा भइरहेको छ नि त, जति स्ट्रगल गरे पनि फेरि दुःख आउँछ नि त। त्यही भएर हाम्रो लागि चाहिँ हाम्रो जुन पनि छोरा भए पनि छोरी भए पनि एउटा as a angel, as a god भएर आउँछ कि भन्ने चाहिँ उहाँको सोच हो होइन। एकदमै खुसी लाग्यो। तर साथीहरू अहिले चाहिँ तपाईँहरूलाई थाहा छ या छैन, मैले चाहिँ मेडिसन लिइरहेको छु होइन, त्यो पनि दिमागको। मलाई चाहिँ एन्जाइटी छ। मैले चाहिँ यो मेडिसन लिनुको साथसाथै हल्का फुल्का आफूले आफूलाई तन्दुरुस्त गरेर मानसिक हिसाबले पनि परिपक्व बनाएर चाहिँ हामीले चाहिँ छोराछोरी प्लान गर्नुपर्छ है भनेर चाहिँ हामी दुई बुढाबुढीले सोचेको छौँ। अब यसमा तपाईँहरूको कतिको खड्कन छ या छैन होइन, म चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ कि, किनकि म सानसानो कुरामा ब्रोक हुने मान्छे हो क्या पहिला पहिला। अहिले त अब धेरै कुरामा चाहिँ म अलिकति स्ट्रङ भइसकेको छु होइन। मेरो बुढी जति चाहिँ म स्ट्रङ छैन, देख्दा म छोरा मान्छे भए पनि मेरो दिमागले चाहिँ मेरो बुढी जति सोच्न सक्दैन साथीहरू।
अब अस्ति पनि अब आमा हस्पिटल हुने बेला ऊ अर्कै थियो नि त, अझैसम्म पनि उसलाई धेरै अझै त्यो कुराहरूले प्रेसर परिरहेको छ कि जतिको अब मैले त्यो दुःख जेसुकै आओस् होइन ह्यान्डल गर्न सक्छु नि, त्यो खालको उमा तागत छैन साथीहरू होइन। त्यही नै हो खासमा कुरा भन्नुपर्दा होइन। भोलिको दिनमा अब बेबी प्लानिङ गरौँला, अब म प्रेग्नेन्ट हुँला, कति के के समस्याहरू त अब यस्तै हो, तपाईँले भने जस्तो समस्याहरू।
ऊ पनि प्रेग्नेन्ट होला, साइडमा अरू प्रब्लमहरू आयो भने चाहिँ मैले ह्यान्डल गर्न सक्दिनँ भन्न मात्र खोजेको। म चाहिँ हल्का अब अलि यताउता गरेर फिटनेसतिर पनि ध्यान दिइरहेको छु साथीहरू होइन। अनि त्यसपछि म हल्का अलिकति स्ट्रङ हुन दिनुहोस् साथीहरू, त्यसपछि बेबी प्लान त भइहाल्छ नि।
अब नेक्स्ट क्वेसन यो रहेको छ, हजुरहरूले पनि साइडमा हेर्नुहोस् है। भाउजू बाबासँग हजुरहरूको झगडा भएको छ र कि के हो? नेपाल आइहाल्नु भयो सायद नि, सरी मैले नराम्रो क्वेसन सोधेको छु भने। साथीहरू अब यो बर्दिया को भन्नुभयो तपाईँले?
ए बाबा, उहाँ बाबा बर्दिया, म त फेरि उता हराउनु भएको बाबा कि।
ए साथीहरू thank you so much first of all त हजुरको कमेन्टको लागि। अनि हामीले चाहिँ बाबाको कुरा पनि भन्ने भनेको थियौँ साथीहरू, अब यो गन्जागोलले गर्दाखेरि बिर्सिएछौँ के। बाबा पनि अस्ति हामीले त्यही उहाँबाट आएको कति 3-4 दिनमा चाहिँ बाबा घर आइहाल्नु भएको थियो होइन। अनि बाबा र जुन चाहिँ अब चोट लाग्नु भएको थियो नि त, उहाँ पोलिनु भएको थियो, उहाँ दुईजना चाहिँ घरमा आउनु भएको। अनि यो कुरा पनि हामीले भनौँला भनेको थियौँ तर बिर्सिहाल्यौँ। अनि बाबासँग चाहिँ झगडा भन्नाले कस्तो भने त्यति बेला हामीले भिडियो गराएको थियौँ नि त कि बाबाले अब नबोल बाबा, किनकि अब उता पनि आफ्नो मान्छे यता पनि आफ्नो मान्छे भए पनि त्यही भएर चाहिँ बाबा हामीसँग नि बोल्न सक्नु भएन, अब उता के गर्नुभयो थाहा छैन। अनि त्यो हिसाबले चाहिँ मलाई रिस चाहिँ उठेको, म रिस भन्दा नि मन दुखेको साथीहरू, किनकि यहाँबाट हामीले यसरी लड्न जाने अनि बाबाले चाहिँ फेरि आएर तिनीहरूकै कुरा सुन्ने, फेरि मेरो उसको चाहिँ बेइज्जत हुन्छ भनेर चाहिँ उनीहरूको कुरा किन सुन्नुभयो भनेर त्यो कुरामा चाहिँ मेरो चित्त दुखाइ हो। अनि बाबाले पनि अब किन उ गर्छौ यताउता भनेर घर पनि आइसक्नु भयो। त्यसपछि मलाई बोलाइराख्नु भएको थियो। अब यस्तो समस्या भएर चाहिँ हामी जान पनि पाएनौँ साथीहरू। कुरा चाहिँ त्यही हो, झगडा भन्नाले त्यस्तो धुमधाम नबोल्ने त्यो खालको झगडा चाहिँ परेको छैन, चित्त दुखाइ।
जे होस् अलिकति मन दुखाइ मात्रै भएको साथीहरू। अब नेक्स्ट क्वेसनतिर जाउँ त।
अब चाहिँ एकजनाले कमेन्ट गर्नुभएको छ कि माया दिदी सुमन दाईको आफ्नै दिदी कि कसरी साइनो अरे?
मेरो फुपूको छोरी यानि कि माइली छोरी, नै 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 साइली छोरी, सरी साइली।
साइली हो माया दिदी?
जेठी त अर्कै हुनुहुन्छ, माइली अर्कै हुनुहुन्छ, साइली र कान्छी चार बहिनी हुन् साथीहरू। मेरो फुपू आफ्नै वान एन्ड ओन्ली फुपूको छोरी साइली छोरी है त।
ल अब चाहिँ उहाँले गरेको अर्को क्वेसन छ साथीहरू, उहाँले चाहिँ 4वटा क्वेसन गर्नुभएको छ टोटल। अब 2 नम्बर क्वेसन रहेको छ, आमा चाहिँ कुन दिदीसँग कुन ठाउँमा बस्नु भएको अरे?
मेरो आफ्नै दिदी, हामी दुई भाइ बिना मात्रै हो साथीहरू। हामी आमा बुवाको दुईटा छोराछोरी मात्रै हो। मेरो जेठो दिदी र म दुई भाइ बिना मात्रै छौँ साथीहरू होइन, दिदी र भाइ मात्रै छौँ। मेरो दिदी यानि कि म्यारिड गर्नुभएको छैन उहाँले चाहिँ, उहाँसँग बस्नुहुन्छ, त्यही हो।
ल अनि कुन ठाउँमा अरे?
कुन ठाउँमा भनेपछि यहीँ हामी सँगसँगै हुनुहुन्छ, धेरै टाढा पनि छैन।
यतै बजारतिर हुनुहुन्छ साथीहरू, त्यही नै हो।
तर त्यही हो कि अलिकति गइयो भने मनमुटाव हुन्छ, मन दुखाइ हुन्छ, अलिकति बोल्ने बाराबार हुन्छ, अलिकति झगडा हुन्छ, त्यही भएर चाहिँ हामी त्यहाँ गएर दखलन्दाजी दिँदैनौँ।
ल टिका दिदीको आमाको आमा बुबा हुनुहुन्छ कि नाइ गरे? टिका दिदीको आमाको आमा भन्नाले को यो आमा बुढो आमाको भन्नु खोज्नु भयो होला।
आमा बुवा
बुढो आमाको त आमा बुवा कहाँ साथीहरू, आमै त अब 70 वर्ष पुगिसक्नुभयो, अनि बुढो आमाको अब आमा बुवा कहाँ हुनुहुन्छ?
अनि
अनि मेरो बर्दियाको मम्मीको पनि हुनुहुन्न, कसैको पनि हुनुहुन्न। निशान्तको आमा चाहिँ तपाईँको फुपू पनि माइजू पनि कसरी गरे? ए यो क्वेसन,
हो यो प्रश्नको चाहिँ राम्रो खुलेर आन्सर देऊ बेबी।
निशान्तको आमा चाहिँ कसरी फुपू पर्नुभयो भनेपछि अब मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, हाम्रो बुढो आमाको माइली छोरीको जेठी छोरी, ए माइली बहिनीको जेठी छोरी फुपू पर्नुभयो त्यो नाताले होइन।
अनि माइली बहिनीको जेठी छोरी।
अनि निशान्तको मम्मी र हाम्रो बाबा दुई भाइको छोराछोरी पर्नुभयो, दुई भाइ पर्नुभयो हो कि नै। अनि माइजू कसरी पर्नुभयो भनेपछि मेरो आफ्नै काइला मामाले चाहिँ फुपूलाई बिहे गरेपछि मामालाई मामा फुपूलाई फुपू, माइजू भन्दैन। त्यो भएर चाहिँ साथीहरू दुइटै सानो आफ्नो आफ्नो ठाउँमा छ।
यस
अब आफ्नै मामाले आफ्नै फुपूलाई बिहा गरेपछि के भन्ने, माइजू भन्न त सुहाएन, आफ्नो नाता त मार्नु भएन।
यस मम्मीको तर्फबाट मामाले बिहा गर्नुभयो फुपूलाई, अनि बाबाको तर्फबाट चाहिँ फुपूले बिहा गर्नुभयो मामालाई।
त्यो भएर चाहिँ फुपूलाई फुपू मामालाई मामा, यस्तो हो साथीहरू।
यस फेरि आफ्नै दुई भाइ बिना होइन है, फेरि फुपू र मामा त्यस्तो होइन है साथीहरू, अलिकति डिफ्रेन्स है, ग्याप छ, नाता डिफ्रेन्स छ।
ल अब चाहिँ अर्को क्वेसन रहेको छ साथीहरू, दिदी गणेश हजुरको आफ्नै भाइ हो कि होइन? अनि दिदी हजुरको दिदी बहिनी कतिजना हो?
उहाँले सोध्नु त लामो नै भएको रहेछ साथीहरू, तर चाहिँ यसको चाहिँ हामीहरूले एक एक गरेर प्रश्न दिन्छौँ है त। सुरुमा के सोध्नु भएको छ उहाँले?
उहाँले चाहिँ भन्नुभएको छ दिदी तपाईँको गणेश भाइ चाहिँ आफ्नै भाइ हो कि के हो अरे?
यस आफ्नै भाइ हो, जुन मम्मी बर्दिया हुनुहुन्छ नि उहाँ मम्मीले नै जन्माउनु भएको हो दुई भाइ बिनालाई होइन साथीहरू। उहाँ चाहिँ दुई भाइ बिना नै हो है त। गणेश र टिका भनेपछि दुई भाइ बिना,
अनि हजुरको दिदी बहिनी कतिवटा भन्नुभयो?
आफ्नै मम्मीले जन्माएको, आफ्नै कोखबाट जन्माएको चाहिँ दुई बहिनी। बर्दिया जुन कान्छी छ मेरो साली उहाँ र अनि त्यसपछि मेरो बुढी, दुई बहिनी।
दुई बहिनी हो साथीहरू, त्यस्तो हो। ल अब आफ्नै कोखबाट, अब आफ्नै एउटै बाबुआमाकोबाट चाहिँ गणेश र म मात्रै, अनि हाम्रो मम्मीबाट चाहिँ गणेश म हाम्रो बर्दियाको दुईजना, सानो चोचे अनि कान्छी, त्यस्तो हो साथीहरू।
अब यस्तो चाहिँ हो। अनि अब दिदी बहिनीको कुरा गर्ने भने त फुपू मामाको छोराछोरी त धेरै नै छौँ हामी, फेरि त्यस्तो लामो छ।
धेरै नै छन्, लहरो लामो छ साथीहरू। फेरि
तपाईँहरूलाई देखायो भनेपछि मेरो बुढाका सालीको धनी छ साथीहरू, फेरि त्यस्तो हिसाबले त्यो चाहिँ हो फेरि।
आफ्नो छोरी भन्नेहरूलाई पनि साली भन्नु पर्यो हेर, यति सानो सानालाई पनि।
अनि उहाँ पुरै हातमा खेलाउनलाई नि साली भन्नुपर्छ, सालीको धनी छ मेरो बुढो, यस्तो लडा तान्ने हो भने त।
ल त साथीहरू, अब म चाहिँ सालीको धनी छु, तपाईँहरूले देखि नै हाल्नुभयो होला। र अनि उहाँले त्यो लेख्नु भएको कमेन्ट चाहिँ अरू हाम्रो लागि थियो, हामीले पढि नै हाल्यौँ।
ल अब चाहिँ नेक्स्ट क्वेसनमा जाऊँ है त। हजुरको बुवा आमालाई देख्दैन त भन्नु न प्लिज, कहाँ हुनुहुन्छ भनेर गरे तपाईँको।
कसको? मेरो? मैले पहिला पहिला देखाउँथेँ त, जुन मोटो मोटो हुनुहुन्थ्यो नि मेरो मम्मी, उहाँ चाहिँ मेरो आफ्नै आमा होइन। जुन घर हुनुहुन्छ हाम्रो पातलो बुवा, उहाँ चाहिँ अलिकति नुहाउन पनि अप्ठ्यारो मान्ने, केही गर्न पनि अप्ठ्यारो मान्ने, उहाँ चाहिँ मेरो बुवा। साथीहरू मैले समटाइम देखाइरहेको हुन्छु, तर त्यसरी चाहिँ खुलेर म जति हामी दुई बुढाबुढी देखेको हुन्छौँ त्यति चाहिँ हाम्रो बुवा चाहिँ देखिनु हुँदैन, उहाँ नै हो है त साथीहरू। अब तपाईँहरूलाई थाहा नै छ होला, आमा चाहिँ अलग हुनुभएको छ अनि बुवा चाहिँ हामीसँग बस्नुहुन्छ भनेर। सो त्यही भएर चाहिँ हामीले सबै मान्छेहरूलाई चाहिँ देखाउन पाउँदैनौँ।
ल अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ। Hi, I am Jyoti Shrestha from Ilam, Nepal. हाल साइप्रसबाट प्राय सबै हेरेको छु। तपाईँ र गणेश, तपाईँको मम्मी अनि आमाको एक्ज्याक्ट सम्बन्ध कस्तो हो अलिक बुझ्न सकेन।
भनेपछि उहाँले के भन्नुभएको छ भनेपछि गणेश, टिका अनि जुन बर्दिया मम्मी हुनुहुन्छ र अनि यहाँ आमा, चारजनाको सम्बन्ध चाहिँ बुझ्न सकिनँ भनेर भन्नुभएको छ है त।
अनि आमा
खासमा चाहिँ अब त्यस्तो सम्बन्धहरू लुकाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन साथीहरू होइन। अब मान्छेको जीवन हो, कहिले के हुन्छ कहिले के हुन्छ। एउटै कोखबाट जन्मेको म छोरा र आमा त छुटेर बसेको छौँ भनेपछि बेचारा उहाँ मम्मीहरू पनि पहिला त्यति बेलामा चाहिँ छुट्नु भएको हो होइन। छुटेर चाहिँ जति बेला टिका र गणेश जन्मिनु भएको थियो त्यति बेला जन्मिसकेपछि चाहिँ त्यसरी सम्बन्ध छुटेको उहाँहरूको होइन। छुटेर चाहिँ बाबा चाहिँ हराउनु भएको, जुन आमा हुनुहुन्छ उसको चाहिँ हजुरआमा जुन बाबाको मम्मी हुनुहुन्छ होइन। कस्तो मैले बुझाउनै जानिनँ कि बेबी राम्रोसित बुझाउ त।
साथी मेरो बुढो त बुझाउँदा बुझाउँदा आफै कन्फ्युजनमा पऱ्यो जस्तो मैले
तपाईँहरू यति कन्फ्युजनमा पर्नुहुन्छ अनि म कन्फ्युजनमा पर्दिनँ त साथीहरू। मै कन्फ्युजनमा परेपछि तपाईँहरू कन्फ्युजनमा पर्नुहुन्छ साथीहरू।
तपाईँले बुझेको हो तर बुझाउनु नजानेको कि यहाँ भन्न नजानेको।
ल बुझाउनु त, बुझाउ बुझाउ बुझाउ।
खासमा के हो भने साथीहरू, अब गणेश मेरो आमाको बर्दियाको मम्मीको सम्बन्ध भन्नुभयो तपाईँहरूले होइन। अब बर्दियाको मम्मी मेरो आफ्नै मम्मी हो, गणेशको र मेरो मम्मी। अनि हाम्रो यहाँको हजुरआमा हाम्रो मम्मीको सासू पर्नुभयो होइन। अनि यो आमालाई चाहिँ मैले आमा भन्छु किन भनेपछि मेरो बाबाको मम्मी हो। अब सानैबाट आमासँग हुर्केको भएर चाहिँ मैले आमा भनेको बजै नभनेर खासमा त्यो हो साथीहरू। अनि बर्दियाको मम्मी र हाम्रो बाबा चाहिँ अब हामी पहिले सानो हुने बेला छुट्नु भएको खासमा। अब त्यस्तै अब सम्बन्धमा खटपट भएपछि छुट्टिन्छ साथीहरू, त्यही नै हो होइन। अनि छुट्नु भएको, छुटिसकेपछि अब हाम्रो बाबा अब धेरै वर्षपछि चाहिँ अब इन्डिया गएर उतैतिर हराउनु भयो। अनि अहिले चाहिँ अब बर्दियाको मम्मी बाबा हामीसँग आउने जाने, हामी पनि जाने आउने त्यस्तो चाहिँ हुन्छ। त्यो भएर चाहिँ पहिलाको यो हो त्यो भनेर बर्दियाको बाबाले पनि रोकटोक गर्नुहुन्न, अनि हामीलाई पनि त्यस्तो केही लाग्दैन, हामी पनि जाने आउने गर्छौँ। अनि हाम्रो यो हजुरआमा र मम्मीको सम्बन्ध सासु बुहारीको मात्रै नभएर एउटा फुपू र भदैनीको सम्बन्ध पनि हो फेरि। पहिला होइन आफ्नो सन्तान नै हो, यस्तो फुपू र भदैनी पनि पर्नुहुन्छ हाम्रो मम्मी र हाम्रो आमा। त्यो भएर चाहिँ हाम्रो मम्मी पनि आउने जाने, अब अस्ति आमा बिरामी हुँदा पनि आउनुभयो, स्याहार सुसार गर्नुभयो, हामी एक्लै छौँ भनेर अब हामीसँग बस्नुभयो त्यत्रो दिन। अनि हामी आमालाई हस्पिटल लैसकेपछि मम्मी पनि घर जानुभयो। यस्तो सम्बन्ध चाहिँ हो साथीहरू, तपाईँहरू चाहिँ क्लियर हुनुभयो होला। अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको के भने, अब मम्मी र बाबा त अब सल्लाह गरेर मम्मी आउनु भएको हो नि त हामीलाई यहाँ साथ दिन, किनकि अब खेतीबारी पनि छ घरमा। अनि बाबाले म हेर्छु तजा भनेर मम्मीलाई पठाउनु भयो, मम्मी आउनुभयो। त्यसपछि अब कतिजनालाई चाहिँ चित्त दुखाइ भएछ कि पहिलाको घरमा पनि किन गएर तैँले चाहिँ यस्तो लसपस गरिस् यताउता, त्यो कुरा पनि मम्मीलाई धेरैले सुनाएछन् होइन। अनि यो कुरा मैले सुन्दा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ यो हो, किनकि अब मम्मीको त हामी जे भए पनि छोराछोरी हो नि त, हामी पीडामा छौँ भनेपछि त अब अहिलेको अवस्थामा साथ दिन सक्नुहुन्छ भने त उहाँ आउनुहुन्छ। बाबाले पनि जा भनिसकेपछि बाबाले रोकटोक नगरेपछि मम्मी आउनुहुन्छ नि त। अनि त्यो कुरामा चाहिँ अरूलाई चित्त दुखाइ चाहिँ धेरै भएछ क्या साथीहरू, कि पहिलाको घर परिवारमा किन गइस्, यो गरिस् त्यो गरिस् भन्ने मान्छेहरू पनि धेरै भेटिए होइन। उनीहरूले चाहिँ भिडियो हेर्छन् यो पनि, त्यही भएर मैले भिडियोबाट नै भन्न चाहेँ कि पहिला सुरुमा आफू हेर्नु अनि अरूलाई भन्नु के, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने अरूको आङमा जुम्रा हिँडेको देख्ने किन? ल अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ, दिदी हजुरको बाबा कहाँ हुनुहुन्छ अहिले? पट्टिको साखे बाबा हो कि नै, प्लिज रिप्लाई दिनु। ल साथीहरू, अरू चाहिँ उहाँले हामीलाई मायाको कुराहरू भन्नुभएको छ, उहाँको क्वेसन चाहिँ यही रहेको छ, मेरो बाबा कहाँ हुनुहुन्छ र अहिलेको बाबा चाहिँ मेरो को हो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ होइन। मेरो बाबा चाहिँ मैले अघि पनि भनिहालेँ दुई तिनचोटि साथीहरू, हराउनु भएको थाहा छैन, 14-15 वर्ष भइसक्यो इन्डिया गएर, इन्डिया गएबाट थाहा छैन, कन्ट्याक्टमा हुनुहुन्न।
इन्डिया गएर
अनि त्यसपछि अहिलेको बाबा पनि मेरो आफ्नै बाबा हो साथीहरू होइन। कसरी भन्नुहुन्छ भने अब आफ्नै जन्म
मनले जन्म नदिए पनि कर्म दिने, साथ दिने, हरेक कुरामा साथ सङ्गत गर्ने त्यो मान्छे पनि सबभन्दा ठुलो हुन्छ के,
हुन्छ साथीहरू। अब आफ्नै आफ्नै सन्तान आफ्नै खुनले पनि चोराउने केही पनि रहन्छ भन्ने मैले बुझिसकेँ। त्यही भएर चाहिँ बर्दियाको बाबाले जति हामीलाई साथ सपोर्ट दिनुभएको छ त्यति हाम्रो आफ्नैले पनि दिएको छैनन्, यति कुरा चाहिँ हो साथीहरू होइन। अब यति हो कि कुनै कुरामा चित्त दुखाइ यताउता भना भने त आफ्नै मान्छेसँग भइहाल्छ नि त। अब आफ्नो पनले त तान्ने रहेछ साथीहरू होइन, आफ्नो पनले आफ्नो आफ्नो मान्छे भन्ने चिनाउँदो रहेछ भन्ने कुरा अनि
व्यवहारले चिनाउँछ कि मेन कुरो भनेको। अब यदि उहाँले पनि पहिला उहाँले पनि अब हामीलाई अरू जस्तै ठान्नुहुन्थ्यो भनेपछि हामीलाई पनि त अप्ठ्यारो लाग्थ्यो नि त त्यहाँ जान, घुलमिल हुन। हाम्रो त्यो भिडियोहरू हेर्नुहोस् न तपाईँहरूले कि हामी कसरी त्यहाँ उ त्यो पेस आएको हुन्छौँ, हामी त्यहाँ कसरी बोलेको हुन्छौँ, हामी त्यहाँ कसरी बसिरहेको हुन्छौँ, कतिचोटि हामी त्यहाँ गएको हुन्छौँ।
घर आउने थाहा हुन्न क्या फेरि यार।
अहिले पो हाम्रो सिचुएसन यस्तो भएर बाबा त्यहाँ हुँदा पनि हामी जान पाएको छैनौँ, नत्र भने चाहिँ बाबालाई पनि हामी बाबा होइन भनेर भन्न सक्दैनौँ कि साथीहरू, किनकि उहाँले हामीलाई त्यो व्यवहार गर्नुहुन्छ र हामीले पनि उहाँलाई त्यो व्यवहार गर्छौँ कि एकदम धेरै मायाको सम्बन्ध छ।
त्यही त।
मान्छेले भन्छन् नि खुनको सम्बन्ध नै सबभन्दा ठुलो हुन्छ भनेर भन्नु पर्दैन, नाताको सम्बन्ध पनि सबभन्दा ठुलो हुन्छ भनेर, त्यही नै हो साथीहरू सबभन्दा ठुलो।
त्यही भएर चाहिँ साथीहरू अब मैले आफ्नै जन्म दिने बाउ नभए पनि कर्म दिने बाउ, मलाई साथ सपोर्ट दिने बाउ पाएको छु। त्यही भएर चाहिँ मैले मेरो बाबा होइन भन्न मलाई मन लाग्दैन। बर्दियाको बाबा पनि हाम्रो बाबा हो साथीहरू।
यस
त्यही भएर हामीले धेरै माया गर्छौँ र हाम्रो सम्बन्ध एकदम धेरै राम्रो छ।
यस।
ल अब चाहिँ नेक्स्ट क्वेसन।
ल त साथीहरू अब चाहिँ अर्को क्वेसनतर्फ जाउँ हामीहरू होइन। उहाँले सोध्नु भएको छ, दाई भाउजू म एउटा सानो टेक कन्टेन्ट क्रिएटर हुँ र एज अ मोटिभेसन अब आउने पिँढीमा युट्युब कन्टेन्ट क्रिएटर गर्दा अवसर छ कि छैन? अब टेक कन्टेन्ट क्रिएटर गर्नुहुन्छ भने पनि अवसर छ साथीहरू, अरू कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने पनि अवसर छ साथीहरू। अब यति हो कि तपाईँले सोध्नुभयो कि चुनौतीहरू छ कि छैन भनेर भन्नुभयो होइन। चुनौतीहरू त एकदमै हुन्छ, किनकि हरेक प्लेटफर्ममा हरेक ठाउँमा चुनौती नहुने भन्ने कुरा त हुँदै हुन्न होइन त बेबी? हरेक ठाउँमा हामीले कहीँ कतै गयौँ भने त तपाईँहरू कुनै पनि ठाउँमा कुनै पनि फिल्डमा जानुभयो भने त चुनौती नहुने भन्ने कुरा हुन्छ र तपाईँ बस लड्न सिक्नुपर्छ, तपाईँ बस डेडिकेसन गर्न सिक्नुपर्छ, तपाईँले डिसिप्लिनका साथमा काम गर्न सक्नुपर्छ, त्यही नै हो कि तपाईँको सबभन्दा ठुलो कुरो। अनि तपाईँले भन्नुभयो कि अब हामीले चाहिँ ब्याकग्राउन्ड नोइजहरू कसरी फाल्छौँ के गर्छौँ भनेर भन्नुभयो होइन। हामीले चाहिँ क्यापकट प्रोको सब्सक्रिप्सन लिएको छौँ है। हामीले चाहिँ यताउता सबै कामहरू गर्दाखेरि चाहिँ हामीलाई धेरै लेन्दी भएको कारणले गर्दाखेरि चाहिँ हामीले जुन क्यापकट प्रो छ त्यो नै बाई गरेको छौँ। पहिला पहिला त यो सबै कुराहरू क्यापकटले फ्रीमा दिन्थ्यो नि त, त्यही भएर चाहिँ अब हामीलाई त्यो सजिलो भएको थियो। अनि पछि 81 अब क्यापकटले चाहिँ 2025देखि चाहिँ अब 81 आफ्नो चाहिँ सबै कुराहरू पेड बनायो के, सबै कुराहरूलाई चाहिँ किन्ने बनायो। त्यही भएर चाहिँ हामीले किन्न बाध्य भयौँ। अब त्यही भएर चाहिँ हाम्रो यो ब्याकग्राउन्डको नोइजहरू, हाम्रो चाहिँ यो जति पनि हामीहरूले बोल्छौँ नि यिनी सबै कुराहरू चाहिँ हराउनुको कारण चाहिँ त्यो हो है त। अब चुनौतीको कुरा चाहिँ यति बुझ्नु होला कि हरेक प्लेटफर्ममा चाहिँ चुनौती हुन्छ, तर तपाईँले चाहिँ डेडिकेसनका साथमा काम गर्नुभयो भने हरेक काममा सक्सेस छ है। फेरि
ल नेक्स्ट क्वेसन यस्तो रहेको छ, म हरेक दिन भिडियो नछुटाई हेर्छु। मैले भिडियो हेर्न लागेको एक वर्ष जति हुन लाग्यो, तर आजसम्म मैले नबुझेको कुरा तपाईँहरूको युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा नेपोली नाम चाहिँ कसरी रहन पुग्यो, यसको अर्थ चाहिँ के हो? मेरो जिज्ञासा चाहिँ यही हो। ल अब चाहिँ उहाँको जिज्ञासा यस्तो रहेको छ साथीहरू, हाम्रो जताततै नेपोली भनेर चाहिँ किन छ त?
नेपोली भनेर किन सोध्नुहुन्छ त हरेक मान्छेले, किन बुझ्नुहुन्न त नेपोली भनेको कुरा चाहिँ यो हामीले मोडिफाई गरेको नाम हो होइन। अब नेपोलीको अर्थ नेपाली हो, नेपाली फेरि कास्ट पनि हुन्छ फेरि साथीहरू है, हामी मगर हो, नेपाली फेरि कास्ट पनि हुन्छ, नेपाली फेरि हामी एज अ नेपाली मान्छे हो नि त। नेपालीलाई चाहिँ हामीले अलिकति मोडिफाई भर्जन गराएर चाहिँ नेपोली NYPOLEE Nepoli बनाएको। यो चाहिँ साथीहरू हामीले युट्युब च्यानल ग्रो गर्नुभन्दा पनि पहिलेबाट नै फेसबुकबाट नै हामीहरूले चाहिँ नेपोली राखेको। मलाई चाहिँ यो नेपाली नामहरूलाई चाहिँ अलिकति तोडमटोड गर्न चाहिँ एकदम धेरै नै मन लाग्ने। इभन मैले मेरो गेमिङ च्यानलको नाम पनि मेरो बुढाबुढीको नामबाट राखेको छु कि मैले होइन। तपाईँहरूले हेर्नु भएको छ होला यो वाला छ कि। अब यो चाहिँ के अर्थ हो त यसको भनेर भन्नु होला। अब यसको चाहिँ अर्थ बुझ्नको लागि तपाईँहरू त्यही गेमिङ च्यानलमा जानु होला। तर नेपोलीको मेन अर्थ भनेको चाहिँ नेपाली, यानि कि हामी नेपाली भएर चाहिँ नेपाली राखेको है त।
ल बाबाले रक्सी खान छोड्नु भयो अरे।
को बाबाले? हाम्रो बाबाले? हाम्रो बाबाले नै छोड्नु भएको छैन। अब मगर हो, मगरले खाइ नै हाल्नुहुन्छ साथीहरू, जति भने पनि लाग्दैन। अब त्यही हो, उहाँले चाहिँ अब बढी मात्रामा आफू बिरामी पर्न लाए यताउता भयो भनेपछि चाहिँ छोड्नुहुन्छ, फेरि नत्र पनि खाइहाल्नुहुन्छ, त्यही नै हो।
हाम्रो बुवा अलिकति बाठो हुनुहुन्छ साथीहरू, त्यही नै हो।
हाम्रो आमाहरू जस्तो हुनुहुन्न,
आमाहरू भयो भने खाइराख्छन्, बिरामी हुन्छन्। अनि हाम्रो बुवाले अब हामीले त्यो रक्सी खाने गरी पैसा पनि दिन्नौँ होइन, त्यो चुरोट खाने पैसाहरू दिन्छौँ। अनि त्यसपछि रक्सी खानुहुन्छ पैसा भएको बेला, अनि अलिकति झ्याङ्ग जुङ्ग भयो भने चट्टै रक्सी खान छोडिदिनुहुन्छ, भात दबाउनुहुन्छ। अनि त्यसपछि अलि हट्टकट्ट हुने अनि रक्सी खाने, त्यो गर्नुहुन्छ साथीहरू।
हाम्रो बुवाले छोड्नु भएको छैन।
ल अब अर्को कुरा भइरहेको छ भने यसमा अब नेपालीको किन रह्यो भन्ने पनि छ र अर्को क्वेसन यसमै छ, हिमा बहिनीसँग कुरा हुन्छ कि हुँदैन, बुझ्न मन लागेको मलाई मात्र नेगेटिभ नसोच्नु होला अरे।
हिमा बहिनीसित कुरा नहुने त्यस्तो केही नै भएको छ र हाम्रो होइन। अहिले हिमा बहिनी देश छोडेर परदेश गएको छ होइन, उसँग चाहिँ त्यति धेरै कुरा नभए पनि समटाइम्स चाहिँ हाम्रो कुराकानी भइरहेको हुन्छ। उसको अब त्यो कामको सिलसिलामा हिँडिरहेको छ, हामी आफ्नो कामको सिलसिलामा हिँडिरहेको छौँ, त्यही भएर चाहिँ हल्का फुल्का बिजी भइन्छ साथीहरू, नत्र भने माया त्यति नै छ हिमालाई पहिला जति हामीसँग थियो।
हो, त्यही नै हो साथीहरू, क्लियर हुनुभयो होला अब होइन। अब पहिलाको दिनहरूमा हिमासँग हामीले धेरै रमाइलो गरेको छौँ, त्यो भएर तपाईँहरूले हिमालाई सम्झिनुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर अब बाहिर गइसकेपछि अलि नेपालमा बसेको जस्तो सोचेको आफूले सोचे जस्तो चाहिँ हुँदो रहेनछ होइन, धेरै अलिकति दूरी चाहिँ बढ्दो रहेछ, त्यो चाहिँ हो साथीहरू।
हो,
तर त्यो अरू सबै कुरा चाहिँ ठिकै छ,
मनको दूरी नबढे पनि
त्यो व्यस्तताको दूरी के डिस्टेन्स हो।
नाइके डिस्टेन्स रियल दूरी चाहिँ बढ्छ है साथीहरू।
ल अब अर्को क्वेसन रहेको छ, बिग फ्यान नेपाली फ्यामिली, हजुरहरूको मन्थली युट्युबबाट इन्कम कति हुन्छ अरे?
कति भन्नाले चाहिँ
अब युट्युबको इन्कम कति हुन्छ त एक महिनामा? ल साथीहरू,
हाम्रो त्यति अब तपाईँहरूले भ्यू स्यु यताउता हेर्नु नै भएको छ होला। म्याक्सिमम् भ्यू भनेको चाहिँ हाम्रो 20 देखि 30 हजारसम्मको हुन्छ एभरेज भ्यू भनेको होइन। अब त्यसमा चाहिँ धेरै खासै चाहिँ हुँदैन। जे होस् हामी दुई बुढाबुढीले चाहिँ अब यस्तै हाम्रो यताउता समस्याहरू धेरै नहुने भने चाहिँ हामी दुई बुढाबुढीले बचत गरेर यताउता गरेर चाहिँ हिँड्न सक्छौँ, त्यति चाहिँ हाम्रो इन्कम हुन्छ। यदि हाम्रो भ्यू चाहिँ अलि राम्रै हुन्थ्यो भनेपछि हाम्रो भ्यू चाहिँ हामीले सोचेको जति हामीले दुःख जति गर्छौँ त्यो अनुसारको हुन्थ्यो भनेपछि हामीले फुलमास एकदम बढी मात्रामा पनि गर्दा पनि बस्थ्यो र हामीले जे सोच्थ्यौँ त्यो पनि पुरा हुन्थ्यो, होइन त बेबी?
ल
त्यति नै हो साथीहरू। अब यति उति भन्ने कुरा चाहिँ युट्युबको एल्गोरिदम अनुसार चाहिँ त्यो सबै कुराहरू खुलाउनु मिल्दैन, तर यति हो कि हामीले चाहिँ जे होस् आफ्नो जीविका आर्जन चाहिँ गरिरहेको छौँ।
यही नै हो साथीहरू, अब तपाईँहरूले बुझि नै हाल्नुभयो होला। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जानुपर्ने हुन्छ। तपाईँले तिहारमा बर्दियाको भाइलाई किन टिका लगाउनु हुन्छ र यो चाहिँ अलि उहाँको लेख्नमा मिस्टेक भयो होला साथीहरू, तर उहाँले भन्नु खोजेको के होला कि तपाईँले किन बर्दियाको भाइलाई टिका लगाउनुहुन्न, मैले त्यो भिडियो देखेन भन्नु खोजेको होला खासमा चाहिँ होइन। अब यो कस्तो भने साथीहरू, बर्दियाको भाइलाई मैले टिका लगाएको छु होइन, एकचोटि हाम्रो घरमा नै आएर सबैजनाले हामीले लगाएको छौँ।
यो टिका टालो भन्ने कुराहरू यिनीहरूले गरिरहेका हुन्छन्, इभन उताबाट हाम्रो सालीहरू आएर पनि टिका टालो गर्न खोजिरहेका हुन्छन्। तर अहिलेको सिचुएसन कस्तो छ भनेपछि एकदमै संजोगै बिग्रिरहेको छ कि अहिलेको यो सिचुएसनै बिग्रिरहेको छ कि कहिले उतातिर जुठो परिदिन्छ, कहिले यतातिर जुठो परिदिन्छ साथीहरू। यो जुठो पर्नाले चाहिँ धेरै जस्तो टिका टालो गरेको चाहिँ तपाईँहरूले भिडियो हेर्न पाउनु भएको छैन। त्यही हो
ल अब चाहिँ यसमै अब उहाँले नै दुईटा क्वेसन गर्नुभएको साथीहरू, यो फर्स्टको क्वेसन चाहिँ हामीले एन्सर दिइसकेको छौँ। अब उहाँको सेकेन्ड क्वेसन छ, तपाईँहरूको फेभरेट भ्लगर को हो अरे?
हाम्रो फेभरेट भ्लगर। फेभरेट भन्नाले पनि अब एकदम हामीले रुचाएको, एकदम हामीले सबै कुराहरूबाट बुझेको चाहिँ हाम्रो नाना सुनिता नाना हो होइन। किनकि उसलाई पनि पर्सनली हिसाबले उहाँलाई मनपर्छ र मलाई पनि हामीलाई मनपर्छ। किनकि अब उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेपछि अब हामीले धेरै कन्टेन्ट क्रिएटरहरूसँग चाहिँ कुराकानी गर्न खोज्यौँ होइन, तर चाहिँ कतिपय कन्टेन्ट क्रिएटरहरू व्यस्तको कारणले गर्दा म्यासेज गर्नु भएन होला, कति कन्टेन्ट क्रिएटरले हेरेर पनि वास्ता गर्नु भएन होला। तर उहाँलाई चाहिँ म्यासेज गरिसकेपछि एकदम राम्रोसँग के फ्लोमा कुरा भएको के है बेबी, त्यो भएर चाहिँ राम्रो भनेको चाहिँ उहाँ नै लाग्छ भनौँ।
उहाँ चाहिँ हामीलाई पर्सनल हिसाबमा धेरै नै मनपर्छ। अनि अब अस्ति उहाँले गरेको त्यो कमेन्ट पनि हजुरहरूले देखिराख्नु भएको थियो होइन, हाम्रो आमा बिरामी हुँदाको। अनि
उहाँले पनि हाम्रो भिडियोहरू हेरिराख्नु भएको हुन्छ, हामीले पनि उहाँको भिडियोहरू हेरिरहेको हुन्छौँ।
टाइम मिलेसम्म चाहिँ हेर्ने नै हो। अब सबै अब हामी अब यस्तो व्यस्तता कारण हुन्छ, तै पनि के हालेछ के गरेछ भनेर चाहिँ चासो बढ्छ नि त एकअर्कामा। त्यो भएर चाहिँ अब यताउता दुःख सुख पर्दा चाहिँ के छ कसो छ यस्तो हुनु स्ट्रङ यताउता भनिन्छ एकअर्कालाई, त्यही नै हो साथीहरू, जे होस् राम्रै छ।
तर मिटअप गर्ने चाहिँ म सोचिरहेको छु है, अब बाइकको त्यो सबै कुराहरू पायो भने पहिला सुरु उतै भाग्नु पर्ला जस्तो छ नानाको घरतिर।
ल साथीहरू,
अनि प्लस नाना चाहिँ मेरो सालीको पनि फेभरेट भ्लगर।
अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तपाईँ दुईजनाको उमेर कति हो? उमेर भन्न नमिले पनि कति कक्षासम्म पढ्नु भएको प्लिज भन्नु होला अरे।
हामी दुईजना चाहिँ साथीहरू एउटै उमेरको हो, हामी दुईजनाको चाहिँ उमेर ग्यापै छैन साथीहरू होइन। हामी दुई बुढाबुढी चाहिँ एउटै उमेरको हो। हेर्दा पनि यस्तो छौँ साथीहरू, हेर्न सक्नुहुन्छ दुई भाइ बिना जस्तो छौँ।
महिनाको मात्रै फरक।
त्यही भएर कतिपय धेरैजनाले चाहिँ हेर्दाखेरि ओहो दुई भाइ बिना आउनुभयो क्या भनेर भन्नुहुन्छ। हामी दुईजना बुढाबुढी चाहिँ एउटै उमेरको हो, तपाईँहरूले बुझि नै हाल्नुभयो होला। अनि हामी चाहिँ म चाहिँ 12 पढ्दा पढ्दा बिचमा छोडेको, किनकि मेरो चाहिँ किडनी स्टोन भएको थियो साथीहरू होइन। अनि उसले चाहिँ 10 मात्रै पढेको छ,
त्यति हो साथीहरू, जिन्दगी बर्बाद छ क्या।
जिन्दगी बर्बाद छ। ल
पढेको पढेको सडे सडेको पऱ्यो यहाँ त
10 पनि पुरा क्लियर छैन, 12 पनि पुरा क्लियर छैन, यही हो।
जिन्दगी यही हो साथीहरू। अब उमेरको कुरा पनि थाहा पाइहाल्नुभयो, सेम सेम नै हो, महिनाको मात्रै फरक छ साथीहरू, त्यति हो। ल अब अर्को क्वेसन रहेको छ, सुन्दा तपाईँहरूलाई अलि भरिने लाग्ला, भारी लाग्ला दाई अनि दिदी, तपाईँहरू भक्कानिएर रोएको एकचोटि हेर्न मन छ, तपाईँहरूको त्यो भारी मन शान्त भएको हेर्न मन छ अरे।
ओ my God, यस्तो त अब हामीले आफूले आफूलाई चाहिँ समटाइम्स मतलब केही कुराले उ त्यो भयो भने चाहिँ दुई बुढाबुढी चाहिँ भक्का निन्छौँ होइन, तर यसरी चाहिँ त्यो ऊ भक्का निँदाखेरि चाहिँ म आफूले आफूलाई ह्यान्डल गरिरहेको हुन्छु, म भक्का निँदाखेरि चाहिँ उसले मलाई ह्यान्डल गरिरहेको हुन्छ, त्यही नै हो। नत्र भने यिनी कुराहरूलाई चाहिँ समटाइम्स हामीले देखाएको हुँदैनौँ, हामी चाहिँ टेन्सनलेस हुन्छौँ नि त यो सबै कुराहरूबाट। हामी यदि भक्कान्यौँ भने चाहिँ त्यति मात्र भन्न खोज्नु भएको होला तपाईँले, किनकि हामी जति पनि हाम्रो स्ट्रगलहरू देखाइरहेको छौँ, हाम्रो यो दुःखहरू देखाइरहेको छौँ, त्यति बेलामा चाहिँ यो भक्कानियो भने चाहिँ यो पीडाहरू कम हुन्छ भन्न खोज्नु भएको होला। नत्र भने हामीले चाहिँ गरिरहेको हुन्छौँ, दुई बुढाबुढी चाहिँ सँगै भक्कानिन्नौँ है हामीहरू, तर समटाइम्स गाह्रो हुन्छ होइन त,
अनि तपाईँलाई चाहिँ म रुँदाखेरि गाह्रो हुन्छ कि हुन्न? खै कहिले त रुनु न त बुढी रोह, म पनि रोइदिउँ भनेर
हुन्छ नि गाह्रो। अब म पनि डुवा डुवा गरेर रोइदिनु त भने क्या घोटो परेर
त्यो रुन पऱ्यो नि त। मेरो बुढी चाहिँ रोछ, अहो म पनि चाहिँ एक दुईवटा आँसु खसालौँ भन्ने लाग्दैन?
नै हो नि त। अब रोयो भने कमजोर भइन्न कि, आफ्नो मनको पीडा शान्त हुन्छ। तर त्यस्तो चाहिँ भएन, दुई बुढाबुढी चाहिँ सँगै रोएनौँ, तर रुनु पर्ला जस्तो छ अब, किनकि मनको
धेरै हल्का मन हल्का हुन्छ नि थाहा छ रोयो भने कस्तो मन भारी भएको हुन्छ साथीहरू। त्यो बेलामा कोही पनि नहोस्, एक्लै रुवाठा गरेर रुम, अनि एकछिन रोइन्छ 5-10 मिनट, त्यसपछि आनन्द हुन्छ कि मनै खाली भएको फिल चाहिँ हुन्छ है। ल अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ, नमस्ते दाइ दिदी, लभ फ्रम केराबारी। मेरो क्वेसन छ, गणेश बाबु किन यति धेरै दुब्लो भएको छ, के फेरि लागु पदार्थ सेवन गर्न थाल्नु भएको हो र? अलवेज लभ फ्रम केराबारी अरे।
अब लागु पदार्थ सेवन भनेको अब त्यही नै हो। त्यति बेलामा जति बेलामा अब उसले चाहिँ टिकटकमा लाइभ साइभ गर्थ्यो, तपाईँहरू यदि टिकटकमा उसको जोइन हुनुभएको थियो भनेपछि त्यति बेलामा चाहिँ त्यो इन्कम आएको बेलामा चाहिँ हल्का मात्रामा चाहिँ खाएको हो, नत्र भने चाहिँ अहिले चाहिँ त्यस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
यस्तो हो क्या फेरि साथीहरू, अब दिमागको बिरामी हो नि त, अब उसले एकचोटि खायो भनेपछि दिमाग फेरि गइहाल्ने हो कि, त्यस्तो हो साथीहरू। अब त्यति बेलामा
अनि उसले टाइम टु टाइम खाने यताउता गर्ने चाहिँ टाइम पाउँदैन नि त, मतलब वास्ता गर्दैन नि त, त्यही भएर चाहिँ आफ्नो शरीरको चाहिँ केयर नगरेको हो त्यो चाहिँ।
अनि त्यो भएर चाहिँ अब उता गएर त्यसले त्यो गरिसकेपछि अब अहिले त अब त्यस्तो खाने त पैसा त छैन उसँग, त्यही हो चुरोट बिडी चाहिँ उसले खाइरहेको छ साथीहरू। तर त्यो अरू कुरा चाहिँ अहिले खाएको छैन, किनकि अब त्यो एकचोटि खाएपछि फुसी जान्छ, त्यसपछि खाने दिमागै आउँदैन, त्यस्तो हुन्छ। अब चाहिँ त्यो अवस्थामा छ, त्यसलाई चाहिँ त्यो खाम भन्ने चाहिँ अब त्यतातिर छैन, त्यही चुरोट र बिडीमा मात्रै छ ध्यान फेरि अहिले। र अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ, टिका दिदी तपाईँको हजुरआमा कति वर्ष हुनुभयो अहिले, धेरै माया छ अरे।
69।
ल अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ साथीहरू, I am your big fan अरे। हजुरहरूको बाबा नेपाल आउने कुरा के भयो? आइसक्नुभयो यो कुरा त होइन। अब उहाँको अर्को क्वेसन रहेको छ, अनि हजुरहरूको फ्युचर प्लानिङ के छ, आउट कन्ट्रीतिर जानुहुन्छ कि जानुहुन्न अरे।
मेबी सकेसम्म चाहिँ नेपालमै केही गरौँ भनेर चाहिँ सोचिरहेको छौँ होइन। अब लेस चाहिँ के हुन्छ, भाग्यको खेला हो साथीहरू, बाहिर जानु पर्यो भने जाउँला, नै बाहिर जाने त हाम्रो पहिल्यैदेखिको सोच नै हो होइन, तर चाहिँ हामीले चाहिँ परिपक्व मान्छे नपाएर मात्रै हो, नत्र भने चाहिँ सकेसम्म नेपालमै के गरौँ भन्ने हो हाम्रो सोच।
ल साथीहरू त्यही नै हो, सकेसम्म यहाँ गर्न खोज्छौँ, अब भएन भने चाहिँ लास्ट अप्सन चाहिँ त्यही नै हो साथीहरू। यो त तपाईँ आफै पढ्नु है बेबी, म त पढ्दिनँ अब त्यो।
के छ र यस्तो एलिसा रे? ल साथीहरू, नाम पनि एलिसा गरेको रहेछ होइन। अब यहाँको प्रश्न चाहिँ के रहेको छ अब हेरौँ है त। मेरो बुढीले चाहिँ मलाई दिएको छ, एउटा कुरा सोध्न मन लाग्यो, गाह्रो नमान्नु होला रे। बिहे भएको 3-4 इयर्स नै भयो होला, हस्बेन्ड वाइफ नै सँगै हुनुहुन्छ, डिस्टेन्स छैन, नर्मली अहिलेसम्म त बेबी भएको छैन, फर्स्ट बेबी पछि मात्र डट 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 युज गर्न मिल्छ भनेर भन्नुभएको छ होइन। अनि कसरी मेन्टेन गरिराख्नु भएको छ अरे? अब हामीले चाहिँ बेबी बनाइसकेपछि चाहिँ बेबी नहुने चाहिँ त्यस्तो राख्न मिल्छ भनेको होइन उहाँले,
त्यही त होला भन्नु खोजेको साथीहरू, के हो यो?
त्यस्तो राख्न मिल्छ। अनि तपाईँले चाहिँ अहिलेसम्म बेबी नबनाएर कसरी एकअर्कालाई मेन्टेन गरिराख्नु भएको छ भनेर भन्नुभएको छ होइन। अब यसको कसरी दिने हो त यार?
यो त गाह्रो पऱ्यो साथीहरू, अब कसरी
त्यस्तो हामीले प्रोटेक्सन यताउता केही पनि युज गर्दैनौँ, तैपनि अब हामीले एकअर्कामा त्यस्तो पाएको छौँ,
यो त सबै भिडियो हेर्छन् कि लाजको मन हुन्छ यार।
शक्ति पाएको छौँ साथीहरू, वरदान पाएको छौँ।
त्यही हो
यस्तो नसोच्नु होला कि हामी दुईजनामा चाहिँ कसैको पनि एउटा बच्चा हुँदैन, त्यस्तो चाहिँ नसोच्नु होला। तर चाहिँ ह्यान्डल विथ केयर भनेर भने जस्तै हुन्छ नि, आफूले सोच्नेमा भर पर्छ कि मैले त्यति बेला के गर्ने कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यति बेलामा आफूलाई चाहिँ ध्यान हुनुपर्छ, जोसमा होस गुमाउनु हुन्न भने जस्तै म चाहिँ र मेरो बुढी, म चाहिँ स्पेसली म चाहिँ जोसमा जोस पनि हुन्छ, तर होस चाहिँ म कहिले पनि गुमाउँदिनँ। मैले के गर्नुपर्छ त्यति बेलामा कस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ याद हुन्छ। त्यही भएर चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ ह्यान्डल गरिरहेको छु र अनि मेरो बुढीले पनि ह्यान्डल गरिरहेको छ र त्यो सिचुएसनलाई चाहिँ क्यारी गरिरहेको छ। त्यही नै हो होइन त बेबी?
त्यही हो साथीहरू। ल बुझि नै हाल्नुभयो होला।
गाह्रो छ साथीहरू, के के प्रश्न सोध्नुहुन्छ?
अब अर्को क्वेसन रहेको छ, धेरै धेरै माया हजुरहरूलाई, मेरो क्युएनए यो छ कि हजुरहरूको फ्यामिली मिलेर बस्ने सम्भव छ कि छैन अबको दिनमा?
मेबी नहोला, हामीबाट चाहिँ छ, तर एकतर्फी मात्रै रोटी पाक्दैन नि त।
अब यस्तो हो साथीहरू, सम्भव छ भन्नाले अब त्यही हो, अब माया अब हामी एकअर्का लपारीमा होइन, उसले मलाई बुझे मैले उसलाई बुझेर त हाम्रो सम्बन्ध यहाँसम्म चलिरहेको छ। अब नबुझेको भएदेखि त हामी कहिले बिछोड भइसक्थ्यौँ नि त। त्यही भएर हाम्रो सम्बन्धमा पनि अहिले हाम्रो फ्यामिलीको सम्बन्धमा नि यस्तै छ साथीहरू होइन। अब एकजनाले कोसिस गर्ने अर्कोजनाले मतलब छैन भनेर त्यो गरे पछि कसरी सम्भव हुन्छ त मिल्न? त्यही भएर चाहिँ अब यस्तो सबै कुरा सोचेर हेर्ने हो भने चाहिँ मिलेर बस्ने सम्भव छैन।
सम्भव छैन। ल साथीहरू, अब वान एन्ड ओन्ली हाम्रो लास्ट क्वेसन, यसपछि चाहिँ हाम्रो क्वेसनहरू चाहिँ सकिन्छ साथीहरू होइन। अब यसपछि चाहिँ तपाईँहरूले धेरै क्वेसनहरू गर्नुभएको छ होला, सायद हामीले चाहिँ त्यो पिक गर्न नसके पनि हामीले चाहिँ हेरिरहनेछौँ कस्तो कस्तो क्वेसनहरू गर्नुभएको छ भनेर होइन। एकदम धेरै खुसी लागेको छ। अब लास्ट क्वेसन चाहिँ के छ त बेबी?
अब लास्ट क्वेसन रहेको छ, हजुरहरूको सुनिता नानाले पनि भिडियो हेर्नुहुँदो रहेछ, धेरै खुसी लाग्यो, हजुरहरूको भिडियो मलाई एकदमै मनपर्छ भनेर भन्नुभएको छ होइन। अनि अर्को के भन्नुभएको छ भने तपाईँहरूको सुनिता नानीले भिडियो पनि हेर्नुहुँदो रहेछ, अनि तपाईँहरूको उहाँसँग कन्भर्सेसन छ कि छैन, हुन्छ कि हुँदैन भनेर चाहिँ कमेन्ट गर्नुभएको छ होइन। अब यो दुई तिनजनाको क्वेसनको आन्सर पनि दिनु नि त।
हाम्रो कन्भर्सेसन छ साथीहरू, धेरै नै भयो हाम्रो कन्भर्सेसन हुन लागेको होइन, तर डेली कुराकानी नभए पनि समटाइम्स हाम्रो केही पनि कुराकानी भयो भने चाहिँ हामीले चाहिँ कुराकानी गरिरहेको हुन्छौँ होइन त बेबी?
यस्तो डेली त अब कुरा गर्न पनि सम्भव छैन साथीहरू, आफ्नो कार्यव्यस्ततामा भइन्छ होइन। तर कस्तो हुन्छ भने एकअर्का टुट्दा अब हुन्छ नि, अस्तिको सिचुएसनमा अब हामी टुटेको थियौँ, त्यो अवस्थामा अब उहाँले म्यासेज गर्नुभयो हामीलाई, कमेन्ट गर्नुभयो भिडियोमा। अब एक साथ भनेको त्यही त हो नि, सुखमा भन्दा पनि दुःखमा धेरै साथ चाहिन्छ कि, हामी एकअर्कालाई सपोर्ट चाहिन्छ कि साथीहरू। त्यति बेलामा गर्नुभयो। अनि उहाँ पनि कतिवटा कुराहरू, कति उहाँको पनि अब गएको दिनहरूमा कति कुराहरूमा टुट्नु भएको छ नि त, त्यो बेलामा पनि हामीले उहाँलाई साथ दिएको थियौँ, यस्तो यस्तो भनेर हामीले पनि एक दुईवटा कुराहरू भनेर उहाँलाई साथ सपोर्ट दिएको थियौँ होइन, म्यासेज गरेको थियौँ, त्यति बेला कन्भर्सेसन भएको थियो। अनि हामी अहिले टुट्दा उहाँले गर्नुभएको थियो, त्यही नै हो, पालो पैँचो यसरी चलिरहेको छ। अनि हाम्रो कन्भर्सेसन भनेको त्यही नै हो, सुखमा भन्दा पनि हामीले एकअर्कालाई चाहिँ दुःखमा धेरै नै म्यासेजको मार्फतबाट चाहिँ सपोर्ट गरिरहेको हुन्छौँ, त्यही नै हो साथीहरू।
साथीहरू त्यही भएर चाहिँ राम्रो छ। आजको भिडियो चाहिँ साथीहरू यहीँसम्म नै थियो।
अनि I hope हजुरहरूको चाहिँ अब चित्त बुझ्ने कुराहरू चाहिँ हामीले गर्यौँ होला भन्ने आश लागेको छ। हजुरहरूको क्वेसनलाई चाहिँ हामीले अनदेखा गरेको छैनौँ र हामीले ढाकछोप पनि गरेको छैनौँ, जे हो त्यही फ्याक्ट कुरा चाहिँ हामीले लिएर आइसकेको छौँ।
I hope guys हजुरहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला।
भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।